एक फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 स्याउ बाँकी रहेछ भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए? अप्सनमा दिएको छ 100, अप्सन एमा रहेको छ 860, अप्सन बीमा रहेको छ 900, अप्सन सीमा 1020, अप्सन डीमा 1200। यदि 860 को 60% कति त? 860 को 60% बाँकी निकाल्यो भने यो 540 हुँदैन, त्यसैले यो गलत छ, अप्सन ए गलत छ। अप्सन बीमा 900 को 40% स्याउ बिक्री भएपछि 60% बाँकी रहन्छ। 100% माइनस 40% इक्वल टु 60% गर्यो भने प्रश्न अनुसार 60% भनेको 540, त्यसैले 1% 540 भागा 60 गर्यो भने 9 हुन्छ, जम्मा 100%, 9 इन्टु 100 900। यो option B is right answer रहेको छ। Option B is right answer रहेको छ। यो option B is right answer. Option C त हुँदैन, 1020, केहीको 1020 कमेन्ट आइराखेको छ। यसको 60% अङ्क 540 भन्दा धेरै हुन्छ हैन। अब 1200 पनि हुँदैन, यो सङ्ख्याको प्रतिशत निकाल्दा 540 भन्दा निकै बढी आउँछ, त्यसैले पनि हुँदैन। अब सिधै बाँकी रहेको सङ्ख्या जुन छ 540 लाई बाँकी प्रतिशत 60ले भाग गरी 100ले गुणा गर्नुहोस् हैन, त्यसभन्दा पछि सिधै एन्सर आइहाल्छ। त्यसभन्दा पछि सिधै के आउँछ त? एन्सर आइहाल्छ। ल, यदि तपाईँले यो प्रश्नको सही उत्तर मिलाउनु भयो भने तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। अब अर्को प्रश्न झनै इन्ट्रेस्टिङ छ, स्किप नगर्नु होला। अर्को प्रश्नमा अगाडि बढ्छौँ। शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? परम्परा तथा संस्कृतिको हस्तान्तरण, पेसागत तथा व्यावसायिक सिप प्रदान, परम्परागत सोचाइ तथा पुरातन विचार विरुद्ध वैचारिक आन्दोलन, अन्तर्निहित क्षमताको प्रस्फुटन हैन। परम्परागत तथा संस्कृतिको हस्तान्तरण भनेको छ। यो शिक्षाको सामाजिक कार्य हो, किनकि यसले समाजको संस्कृति बचाउँछ। हामीलाई वैयक्तिक कार्य भनेको छ शिक्षाको। अप्सन बी रहेको छ पेसागत तथा व्यावसायिक सिप प्रदान। यो आर्थिक वा व्यावसायिक कार्य हो जसले व्यक्तिको कमाइमा जोड दिन्छ। अप्सन सी यो शिक्षाको क्रान्तिकारी वा प्रगतिशील कार्य हो। Option D is right answer रहेको छ। के हो त? वैयक्तिक कार्य हो। वैयक्तिक कार्य भनेको व्यक्तिको भित्री क्षमतालाई बाहिर ल्याउनु हो, त्यसैले यो option D is right answer रहेको छ। वैयक्तिक भन्ने बित्तिकै व्यक्तिको भित्री क्षमता वा सेल्फ सम्झिनुहोस् हैन, अझै सहज हुन्छ। तपाईँको बुझाइ कतिको राम्रो छ? अर्को प्रश्नले तपाईँको तयारीलाई अझै चेक गर्नेछ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 3 हेरौँ अब है। हालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो भनेको अप्सन एमा रहेको छ नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु। अप्सन बीमा रहेको छ नयाँ शिक्षकलाई विद्यालयका दैनिक नियम र आचरणमा अभ्यस्त बनाउनु। अप्सन सी रहेको छ नवप्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्ट छन् कि छैनन् भन्ने थाहा पाउनु। अप्सन डी रहेको छ शिक्षक परीक्षण कालमा रहने भएकाले निजको कक्षा क्रियाकलापको नियमित अनुगमन गर्नु। अब पहिले प्रश्नलाई बुझ्नु पर्यो, त्यसभन्दा पछि जुन अप्सन एमा भनिएको छ नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु भनेको छ। यो मेन्टरिङको मुख्य मर्म नै नयाँ शिक्षकलाई कक्षा कोठामा आउने समस्यामा अनुभवी शिक्षकले सहयोग गर्नु हो कि हैन? के गर्नु त? अनुभवी शिक्षकले सहयोग गर्नु हो। अब यो जुन छ यो सामान्य अवस्थता मात्र हो हैन? यो विद्यार्थी सन्तुष्टि सर्वेक्षण हो, मेन्टरिङ होइन, हैन? यो मेन्टरिङ अनुगमन वा नियन्त्रण होइन, यो सहयोग हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ option A is right answer रहेको छ। नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु हो। अब मेन्टर भन्ने बित्तिकै शब्दको अर्थ नै पथ प्रदर्शक वा सहयोगी हो भन्ने बुझ्नु पर्यो। त्यसैले सहायता सम्बन्धी अप्सन छान्नुहोस्, हैन? तपाईँ आज एकदम सही दिशामा हुनुहुन्छ, मेहनतलाई अझै जारी राख्नुहोस्। अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। सौर्यमण्डलको ठुलो उपग्रह कुन हो भनेको छ। सौर्यमण्डलको ठुलो उपग्रह ग्यानिमेड, फोबे, फोबस, चन्द्रमा, हैन? ग्यानिमेड जुन छ बृहस्पति ग्रहको उपग्रह हो र यो सिङ्गो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो, हैन? फोबे भनेको छ, फोबे शनि ग्रहको एक सानो उपग्रह हो। फोबे शनि ग्रहको एउटा सानो उपग्रह हो। फोबस जुन छ मङ्गल ग्रहको सानो उपग्रह हो। चन्द्रमा पृथ्वीको उपग्रह हो, तर यो आकारमा ग्यानिमेड भन्दा सानो छ। त्यसैले यस प्रश्नको सही उत्तर के भयो त? अप्सन ए भयो। Option A is right answer. ग्यानिमेडलाई विशाल शब्दसँग जोडेर सम्झिन सक्नुहुन्छ, ग्यान्ट भनेर विशाल शब्दसँग जोडेर सम्झिन सक्नुहुन्छ, हैन? ग्यानिमेड बृहस्पति ग्रहको उपग्रह हो र सिङ्गो सौर्यमण्डलको सबैभन्दा के हो त? यो ठुलो उपग्रह पनि हो, है। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड। अब सामान्य ज्ञानमा तपाईँको पकड राम्रो देखिन्छ, हैन? धेरैको यहाँ राम्रो पकड देखिराखेको छ। अब अघि बढ्छौँ अब हामी। ल, प्रश्न नम्बर 5 हेर्छौँ। तलका मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? भेरी बबई डाइभर्सन आयोजना, काठमाडौँ मधेस द्रुत मार्ग, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, मध्य पहाडी लोकमार्ग, हैन? के त मध्य पहाडी लोकमार्ग भनेको छ। अब के होला त्यस प्रश्नको सही उत्तर गेस गर्दै सबैजना कमेन्ट पनि गर्दै जाउँ, हैन? भेरी बबई डाइभर्सन आयोजना यो सिँचाइ र जलविद्युतको ठुलो आयोजना भएकाले राष्ट्रिय गौरवमा पर्छ। कुन आयोजना हामीलाई राष्ट्रिय गौरव आयोजनाभित्र पर्दैन भनेको छ प्रश्नले हेर्दै प्रश्नलाई पनि बुझौँ पहिले। अप्सन बीमा भनेको छ काठमाडौँ मधेस द्रुत मार्ग भनेको छ। यो सामरिक महत्त्वको फास्ट ट्र्याक हो जुन गौरवको आयोजना हो। अप्सन सी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, यो शिक्षा मन्त्रालयको एक नियमित कार्यक्रम मात्र हो। राष्ट्रिय गौरवका 24 आयोजनामा यो पर्दैन, हैन? अप्सन डी मध्य पहाडी लोकमार्ग, यो पहाडी भेगलाई जोड्ने गौरवको आयोजना हो, तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम यो गौरवको आयोजना होइन। यो एक शिक्षा मन्त्रालयको एक नियमित कार्यक्रम मात्र हो। यो त्यसैले राष्ट्रिय गौरवको आयोजनाभित्र यो पर्दैन। गौरवका आयोजनाहरू प्रायः ठुला भौतिक पूर्वाधार, बाटो, बाँध, एयरपोर्ट हुन्छन् के, यसरी सम्झिनु होला, हैन? अब तपाईँले 5मा 5 मिलाउनु भयो होला भन्ने मैले आशा गरेको छु। हामीले 5वटा प्रश्न हेरिसक्यौँ। 5मा 5 कतिजनाले मिलाउनु भयो कमेन्ट गरौँ। अहिलेसम्म कति मिल्यो कमेन्टमा लेख्नुहोस् त सबैजना। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। नेपालको प्रमाणिक समय कुन हो? प्रश्नलाई हेरौँ पहिले। नेपालको प्रमाणिक समय प्रश्न आउँछ नि, यस्तो आइसकेको प्रश्न हैन। UTC 6, UTC 5:45, UTC 5:30, UTC 4:45। यो जुन छ UTC 6 भनेको छ, यो बङ्गलादेशको मानक समय हो। कहाँको हो? बङ्गलादेशको हो यो, हैन? यो अफगानिस्तानको हो, यो भारतको हो भने नेपालको कुन हो त? यो हो नेपालको। नेपालको समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ, जुन विश्व प्रमाणिक समय युटिसी भन्दा 5 घण्टा 45 मिनट छिटो छ यो है, 5 घण्टा 45 मिनट छिटो छ। नेपालको समय सधैँ 45 मिनटको फरकमा हुन्छ, अरू छिमेकीको 30 मिनटको हुन्छ। यो सबैलाई थाहा छ। सबैले समयको महत्त्व बुझ्नेले नै सफलता पाउँछ। अब हामी अर्को प्रश्न, अझै झनै गजब छ अर्को प्रश्न हेर्छौँ।